यो हो तारकाङ डाँडाथोक, हाल मादी गाउँपालिका वडा नम्बर 4 को निधिनी लुक्ने ढुङ्गा भनेर चिनिन्छ यसलाई। ढुङ्गामाथि पराल छ, पारिपट्टि देखिने माछापुच्छ्रे हिमाल, माछापुच्छ्रे हिमालको काखमै रहेको सिमलचौर फाँट तारकाङको। त्यसपछि यो हाम्रो सापकोटा दाजुभाइहरूको कुलानी मन्दिर र यो माजाडीको खेत। माथि देख्न अहिले तपाईँले देखिरहेको यो पितृराज सापकोटाको घर र माथि स्यालटारी साथै चिसापानी समेत देखिएको छ। अब यो म ढुङ्गामाथि चढ्दैछु। यसलाई भन्छ हामीले सानोमा बाल्यकालमा यो ढुङ्गामा हामी चढ्न हुँदैन भन्थे बुढापाकाले। किन चढ्न हुँदैन भन्दा निधिनी बस्छिन् यहाँ, अनि निधिनी निस्किन्छिन् अरे, अनि मेरो दुध खान्छौ कि खिर्राको दुध खान्छौ भन्छ निधिनीले, त्यही भएर जान हुन्न भनेर बुढापाकाले भन्नुहुन्थ्यो। आज यो ढुङ्गामाथि चढियो। सायद ढुङ्गामा माथि चढेर लड्छन् भनेर पनि होला। यो भवसारको ढुङ्गा छ। यो अम्बिका सापकोटाको कित्तामा रहेको यो ढुङ्गा। यहाँ हुनुहुन्छ होमनाथ पौडेल, धार्मिक हुनुहुन्छ उहाँ। आज हामी तारकाङ डाँडाथोकका दाजुभाइहरूको वनभोज कार्यक्रममा भजनका लागि हामी दुईजनालाई बोलाइएको हो। उहाँ कार्यक्रम सञ्चालन भइरहेको छ। हामी यो बिचको टाइममा हामी यहाँ आएका हौँ, खास गरी यही ढुङ्गाको तस्बिर लिन। ए हाम्रो ओडार खेत आयो। यो तल देखिएको सर्लक्कै तारकाङ डाँडाथोकको फाँट र पारी देखिएको भैँसे, माथि मजुवाको फाँट साथै सिमलचौर।